हजुरले के बुझिदिनु पर्यो भने हामी चाहिँ प्री स्कुल लेभलमा छौँ र एउटा प्री स्कुलमा चाहिँ जस्तै युकेजी क्लासमा चाहिँ हामीले इभ्यालुएसन, यो एसेसमेन्टको इभ्यालुएसन कसरी गर्छौँ भनेर चाहिँ देखाउन गइरहेका छौँ है। Okay, hello, good morning everyone. Okay, so today I am going to teach you rhyme. आज चाहिँ हामीले युकेजीको कक्षामा एउटा चाहिँ राइम्स मैले हजुरहरूलाई फेरि पनि सिकाउन गइरहेको छु। यो राइम्स चाहिँ हजुरहरूले सिकिरहनु भएकै राइम्स हो है। आज चाहिँ मैले टेस्ट लिन्छु कतिको बुझ्नु भएको छ राइम्स। अभिवादन हजुरलाई,
अभिवादन हजुरलाई,
अभिवादन हजुरलाई,
अभिवादन हजुरलाई,
आज हजुरलाई कस्तो छ?
आज हजुरलाई कस्तो छ?
सन्चै छु धन्यवाद,
सन्चै छु धन्यवाद,
खुसी लाग्यो भेटेर,
खुसी लाग्यो भेटेर,
खुसी लाग्यो भेटेर।
खुसी लाग्यो भेटेर।
एक हप्ता भइसक्यो मैले यो राइम्स सिकाएको, दुईजनालाई चाहिँ के भइरहेछ? ल अब एकचोटि चाहिँ हजुरहरू आफैले गाउनुहोस् है। ल अलि ठुलो स्वरले एकदम मैले कसरी सिकाएको छु एक्सनसँग है, यत्रो दिन भइसक्यो। ल 1 2 3।
अभिवादन हजुरलाई, अभिवादन हजुरलाई, आज हजुरलाई कस्तो छ? आज हजुरलाई कस्तो छ? सन्चै छु धन्यवाद, सन्चै छु धन्यवाद, खुसी लाग्यो भेटेर।
के हो, के भयो हजुरको कानलाई छोरी? ओहो, मैले के गीत सिकाइरहेको छु, हजुरले के गाउनु भएको छ? भगवान। ल एकचोटि हजुरले खै। ए भगवान, मैले गीत गाउनु भनिरहेको छु, म्युजिक त मलाई पनि थाहा छ नि। अभिवादन पछि त अलि अगाडि आउनुहोस् न हो। अभिवादन। ए भगवान, लौ न नि, मैले यत्रो एक हप्ता लगाएर हजुरहरूलाई दिनदिनै मर्निङ टाइममा यो गीत सिकाइरहेको छु है। अलिकति टिचरलाई ध्यान दिएर सुन्नु पर्यो है हजुरहरूले, हस्। ओके, अलिकति राइम्स भनेको पनि हाम्रो त अब यो ल्याङ्ग्वेज डेभलपमेन्टको लागि हो नि त, अलिक ध्यान दिएर सुनेर अलिक मजाले मोटिभेट भएर गीत गाउनु पर्यो भनेको चाहिँ मैले अझै दुई तिनजना बच्चालाई चाहिँ सिकाउनै पर्ने भयो। ल ठिक छ, ल एकचोटि हेल्थ हाइजिन चेक गरौँ है। यो फर्स्ट पिरियड हो। के हो यस्तो? ओ my God, के हो हजुरको त? के यो नङमा चाहिँ के दाल भात तरकारी सबै यसमा हालेर ल्याउनु भएको छ क्या हो? हाँ छोरी, के हो यस्तो भन्नुहोस् त? यो काट्नु पर्दैन, यो के हो यो पारेर यो हजुरले के गर्न खोज्नु भएको?
मम्मीले काटिदिनु भनेको मम्मीले काटिदिनै बिर्सिनु भयो।
ओहो, यो यसरी त भएन है, भएन। ओहो, ल ल ल, बस्नु बस्नु, म टिपेर राख्नु पऱ्यो डायरीमा। ओहो, डायरीमा टिपेरै राख्नुपर्ने भयो सबैजना। ल एउटा कुरा चाहिँ के बुझ्नुपर्छ भने तपाईँहरूको यो इभ्यालुएसन जुन मैले गर्छु नि क्लासमा, नानीहरू सुन्नुहोस् है, नानी बाबुहरू, यो हेल्थ हाइजिन पनि राम्रो हुनु पर्यो, ब्रस गर्नु पर्यो, टिपटप युनिफर्मदेखि लिएर, अनि यो क्लासमा मैले जति पनि एक्टिभिटिज गराउँछु नि त्यसमा पनि पार्टिसिपेसन एकदम राम्रोसँग गर्नुपर्छ है। ल ठिक छ ल। Okay, so let's go to our topic. Today I am going to teach you about dog, okay? Okay, can you see this?
Yes, ma'am.
So I would like to request to come here and read this. किनकि यो टपिक पनि मैले हजुरहरूलाई 1 विक भइसक्यो है पढाएको। अब आज चाहिँ एकचोटि म टेस्ट गर्छु हजुरहरूले कतिको बुझ्नु भएको छ। ल ओके, मिना साथी, please come here.
This is a dog. It is brown in color. It likes to eat bones. It has one tail. It has two ears. It lives in a kennel. It looks after our house. It is a very useful animal.
Wow, so nice. Please clap Okay, Dipsika साथी, it's your turn.
This is a dog. It is brown in color. It likes to eat bones. It has one tail. It has two ears. It lives in a kennel. It looks after our house. It is a very useful animal.
Okay, very good. तर अलिकति राइम जस्तै गरेर भन्नुभयो है, ठिक छ, it's okay. Okay, now Sita साथी प्लिज।
T H I S. T H I S.
Sita साथी, यसरी त मेरो पिरियडै सकिन्छ, अरूको टर्नै आउँदैन। यसपछि पनि अगाडि भन्नुहोस् न, यहाँ अरू पनि त लेटर छ नि। THIS this, THIS this. अब रिसाउन पनि पाइँदैन क्लासमा है। THIS this है। ल अब अर्को।
This I S is A R D O G. D O G.
के त DOG? What is DOG?
Ma'am, बिर्सेँ।
ओहो, DOG, dog. यो मैले एक हप्ता भइसक्यो हजुरहरूलाई पढाएको साथी, अलिक ध्यान दिनु पर्यो। You have to concentrate. Okay, okay, good. Okay Sadiksha साथी, it's your turn, please come here. Sadiksha साथीले चाहिँ पढ्नुहुन्छ, मलाई थाहा छ। जहिले पनि मैले क्लास टेस्ट लिँदा त 50मा 50 ल्याउनुहुन्छ, फुल मार्क्स। ल सुनाइदिनुहोस् त साथीहरूलाई ल।
This is a dog.
हेर्नुहोस् यहाँ राम्रोसँग हेर्नुहोस् ल।
It is brown in color. It licks to eat bones. It has one tail.
What is this, Sadiksha? You know how to write essay on dog, yeah? हजुरले त कति राम्रो लेख्नुहुन्थ्यो त। What happened? यही हो हजुरको प्रोनाउन्सिएसन? ल okay, okay, go back and sit. भनेपछि मेरो क्लासमा चाहिँ कस्तो बेबीहरू, कस्तो चाहिँ बच्चाहरू हुँदो रहेछ भने कोही चाहिँ एकदम रिडिङमा पनि राइटिङमा नि एकदमै राम्रो पर्फेक्ट, कसैलाई चाहिँ फेरि अब भन्न चाहिँ मजाले आउँछ, फेरि राइटिङमा केही पनि छैन। अब कसैको राइटिङमा पनि मैले जोड दिनुपर्ने छ, तर रिडिङ स्किलमा राइटिङमा सबैमा जोड दिनुपर्छ। कसैलाई चाहिँ फेरि ल अब क्लासमा लेख्न लागेपछि चाहिँ सबभन्दा पहिला देखाउनुहुन्छ, अब यहाँ अगाडि आएर बोल्न लगाए छैन। ल अब यसो गरौँ त है, let's do one thing, just write essay on the topic of dog and show me, okay? This is your class work. अब थाहा हुन्छ राइटिङबाट कतिको जान्नु भएको रहेछ। मैले चाहिँ यत्रो 1 विक लाएर यो टपिक पढाएको छु, पक्कै पनि मेरो स्टुडेन्टहरूले त राम्रै गर्नुहुन्छ होला।
Ma'am, I finished.
Wow, oh my God. ल मिना साथी, you are so good, your all answers are correct, very good. मलाई थाहा थियो हजुरले।
Ma'am, I finished.
ओ दिप्सिका साथी, अघि त हजुरले अगाडि आएर डगको बारेमा त कति मजाले रिडिङ गर्नुभएको थियो त, सरर पढेर यति खर्रै हर्रै पार्नु भएको थियो त, के हो यो? अहिले त यहाँ राइटिङमा त this is a dog, it is dot dot dot, it has dot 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 ears, it is leg. यो त राइटिङमा त भएन नि त छोरी है। अब अलिक सुधार्नु पर्यो। कस्तो ल हेत्तेरिका, खै फिनिस। अघि हजुरले त के भन्ने भन्नु भएन अगाडि आएर। हँ? ल ओ my God, Sadiksha please come here. के हो अहिले त हजुरले त के चिटिङ त गर्नु भएन नि? छैन साँच्चै उहाँले आफै लेख्नु भएको हो? ओहो, this is a dog, it likes to eat bone, सबै एन्सर कति मजाले 8वटा सेन्टेन्स 8वटै लेख्नु भएको छ, स्पेलिङ पनि करेक्ट छ। अनि हजुरलाई अघि अगाडि आएर मैले पढ्न लाउँदा चाहिँ के भयो त?
Ma'am, मलाई डर लाग्यो नि त।
ए, मैले त सोचेँ हजुरलाई त केही पनि आउँदैन है। ल ठिक छ, ल एकदम मलाई खुसी लाग्यो है।
अनि हाम्रो सीता साथी अब पिरियड सकिने बेला भइसक्यो, अब भोलि नै देखाउनुहुन्छ कि क्या हो? हो ल खै भ्याउनु भयो होला नि है, you have finish? ए ल ओके, ABCDEFGH। ए मैले हजुरलाई चाहिँ यहाँ एसए लेख्नु भनिरहेको छु, हजुर एबिसिडीमै हुनुहुन्छ। ल ठिक छ, अब सीता साथीलाई चाहिँ मैले धेरै मिहिनेत गरेर अझै पढाउनु पर्नेछ है। ल ओके, ल अहिले चाहिँ हाम्रो समय पनि सकियो है। So all of you bye bye, see you next time, okay. अब मैले क्लासमा चाहिँ मेरो स्टुडेन्टहरूलाई डगको टपिकमा 1 विक भइसकेको थियो पढाएको होइन। आज मैले चाहिँ यसो इभ्यालुएसन पनि गरेँ अनि मैले के थाहा पाएँ भने सदीक्षा साथीको चाहिँ के छ त, उहाँको चाहिँ स्पिकिङमा अलिक ल्याकिङ रहेछ। उहाँलाई चाहिँ मैले अलिकति मोटिभेट गर्नुपर्ने रहेछ उहाँलाई होइन। तर मेरो इभ्यालुएसनमा त उहाँको जे चाहिँ मैले चाहिँ मार्क्स दिने हो त्यो दिनु पर्यो मैले। भनेपछि सदीक्षा साथीलाई मैले युनिट 1मा 4, यसमा 15, युनिट 2मा र 15 गरेर मैले चाहिँ उहाँलाई दिएँ 34 है। यो चाहिँ मेरो इक्जामको चाहिँ रुब्रिक्स भयो। त्यसपछि दिप्सिका साथीको पनि उहाँहरूले चाहिँ फुल मार्क्स पाउनुभएको छ। यो तल भएर अलिकति देखिरहेको छैन। प्रिन्स सर एकचोटि देखाइदिनुहोस्। नमार्नु है। मेरो इभ्यालुएसन चाहिँ कस्तो भएको छ भने सदीक्षा साथीको टोटलमा 34 आएको छ, किनकि उहाँको चाहिँ यो चाहिँ मैले क्लासमा चाहिँ जति दिन मैले पढाएँ फर्स्ट टर्मको भनौँ न, त्यो लेसन सकेपछिको चाहिँ मेरो इभ्यालुएसन भयो। उहाँको 34 आएको छ, दिप्सिका म्यामको 48, सीता साथीको चाहिँ 24 र मिना साथीको 50मा 50 नै आएको छ है। अब यो चाहिँ मेरो इभ्यालुएसन भयो। हस्, thank you sir. अब आयो रिजल्ट डे है। अब रिजल्ट डेमा चाहिँ मैले साथीहरूलाई यहाँ एकछिन बोलाउन चाहेँ, हजुरको चेयरहरू नै लिएर आउनु न है। नमस्कार हजुरहरू सबैलाई मैले स्वागत गर्न चाहेँ, आउनुहोस् न। नमस्ते। नमस्ते हजुर, आज रिजल्ट डे छ, म्यामहरू सबैलाई स्वागत गर्न चाहन्छु र मैले पालै पालो चाहिँ यो ग्रेस सिटहरू चाहिँ हजुरहरूको नानी बाबुलाई दिनेछु है। ल मिना मल्ल।
Oh, I got A plus.
A, I got A plus. Mummy, हेर्नु त, मैले A plus
यो चाहिँ उहाँको एन्सर सिट।
कति राम्रो, स्याबास छोरी, भेरी गुड, एकदमै राम्रो लाग्यो ma'am, thank you so much है।
Thank you ma'am. Okay, Sadiksha Khatiwada ma'am, उहाँको रिजल्ट है, यो चाहिँ उहाँको चाहिँ एन्सर सिट हो है, यो लिँदै गर्नुहोस् है। अनि सीता भण्डारी, दिप्सिका मल्ल। यो चाहिँ एन्सर सिट है म्याम, यसो हेरिदिनु होला है, बसेर हेर्नुहोस् न, बसेर हेर्नुहोस्।
मम्मी, मेरो ए आएछ, हेर्नुहोस् न पेपर।
पेपरमा त राम्रोसँग लेखेकै रहेनछ त, कसरी आयो ए? भन्न चाहिँ आउँथ्यो उसलाई, लेख्न चाहिँ अलि आउँथेन, तर उसको त ए आएछ फेरि रिजल्ट त।
ए यस्तो हो म्याम, दिप्सिकाको चाहिँ कस्तो छ भने यहाँ पेपरमा हजुरले देख्न सक्नुहुन्छ कति ठाउँमा मिस्टेक गरेको छ होइन। अब यो राइटिङमा त्यति फुल मार्क्स त आएको छैन, तर उहाँ फेरि अगाडि आएर एकदम मजाले चाहिँ रिडिङ गर्न सक्नुहुन्छ, राइम्स गाउन सक्नुहुन्छ। अनि उहाँको हेल्थ हाइजिन पनि यति राम्रो, जहिले पनि उहाँको युनिफर्म होइन, अनि त्यस्तै गरेर निटनेस क्लिनिनेस, त्यो कुराले पनि उहाँको चाहिँ यो मार्क्स बढेको हो म्याम। अनि अर्को कुरा फेरि हजुर पनि त प्राइम प्यारेन्ट्स मिटिङ भइरहँदा हजुर पनि सधैँ आइरहनुहुन्छ नि त, हरेक मिटिङ अटेन्ड गर्नुहुन्छ, त्यो कारणले गर्दाखेरि पनि त उहाँको मार्क्स बढेको हो नि। हामीले चाहिँ के गर्छौँ त, राइटिङमा छैन भन्छौँ नि होइन, राइटिङ त अब हामीले इम्प्रुभ गर्दै लैजान्छौँ। उहाँको अरू कुरामा चाहिँ इभ्यालुएसन गर्दाखेरि एकदमै राम्रो छ।
धन्यवाद म्याम, सपोर्ट गरिदिनु होला मेरो नानीलाई।
मम्मी, मेरो त B+ मात्रै आयो।
ओहो छोरी, तिमी त धेरै नै बिगारेछौ त, घरमा पनि पढ्न मान्दैनौ, के गर्ने होला म्याम, साह्रै चिन्ता लाग्यो मलाई त।
यस्तो हो, शिखाको चाहिँ कस्तो भइरहेको छ भने इम्प्रुभिङ भइरहेको छ होइन। अब यसमा पनि हेर्न सक्नुहुन्छ, जुन इक्जाम हामीले लिएको थियौँ रिटर्नमा, त्यसमा चाहिँ अलि चाहिँ हामीले बिगारेकै जस्तो देखिन्छौँ होइन, तर ओभरअलमा हेर्नुपर्दा इभ्यालुएसनमा चाहिँ अझै पनि क्लासमा अलिक बोल्न चाहिँ उहाँलाई सिकाउनु पर्ने, बेसिक कुरा अझै सिकाउनु पर्ने, यस्तो यस्तो च्यालेन्जेस छ। तर मैले बुझिसकेको छु उहाँलाई मैले कसरी चाहिँ इम्प्रुभ गर्दै लैजाने म्याम है, विश्वास गर्नुहोला उहाँको नेक्स्ट टाइम चाहिँ अझै योभन्दा चाहिँ राम्रो इम्प्रुभ भएर चाहिँ आउँछ म्याम है।
हुन्छ म्याम, धन्यवाद। मैले पनि उहाँलाई घरमा कोसिस गराउँछु, हजुरले पनि यहाँ गरिदिनु होला। आशा छ मेरो नानीले अर्कोचोटि राम्रो गर्नेछ भनेर।
हस्, thank you ma'am.
के हो म्याडम यस्तो पारा? मेरो छोरी हरेक कुरामा अगाडि छन् घरमा, यति राम्रो लेख्छिन्, यति राम्रो लेख्छिन् कि मैले कल्पना पनि गर्न सक्दिनँ। मेरो छोरीको पढाइ मात्रै होइन, गीत गाउने यताउता सबै राम्रो छ, तर रिजल्टमा भने ए म यसमा विश्वासै गर्न सक्दिनँ। के रिजल्ट हो? म यो मान्नै सक्दिनँ, यो रिजल्ट सरासर गलत हो।
म्याम काम डाउन है, काम डाउन। पहिला हजुर शान्त भएर मेरो कुरा सुनिदिनु होला है। ब्याकग्राउन्डमा चाहिँ म्युजिक बजिरहेको थियो कि, baby calm down, calm down, calm down भन्दै, अब त्यो भन्न नमिल्ने। यस्तो हो म्याम, मैले हजुरलाई चाहिँ अब रियल कुरा गर्नुपर्दा हो, सदीक्षा छोरीको चाहिँ इङ्ग्लिसमा पनि नेपालीमा पनि अल सब्जेक्टमा चाहिँ उहाँको यो पेपरमा चाहिँ 50मा 50 नै आएको छ होइन, तर यो ग्रेड सिटमा चाहिँ ए मात्रै आएको छ, किनभने उहाँले त आज पनि नेल काटेर आउनु भएको रहेछ। अनि फेरि यस्तो हो नि त म्याम, यो त रिटर्नको इक्जाम भयो, बाँकीको 50% चाहिँ हामीले चाहिँ क्लासमै उहाँहरूको चाहिँ होइन पर्फर्मेन्स हेर्छौँ, प्रोजेक्ट वर्क कतिको ल्याउनु भएको छ छैन, रुब्रिक्सबाट चाहिँ हाम्रो इभ्यालुएसन हुन्छ यस स्कुलमा, जसले गर्दाखेरि चाहिँ नानीको चाहिँ अलिकति प्र्याक्टिकलको पक्षमा चाहिँ नम्बर अलिक कम आएको छ। अनि हुन त हजुरले दुःख चाहिँ नमानिदिनुहोस् होला है, नमानिदिनु होला। अब यो टर्ममा मैले लगभग 3वटा प्यारेन्ट्स मिटिङ गरेँ, तर हजुरको उपस्थिति चाहिँ थिएन म्याम है। अनि फेरि नानीको हेर्नुहोस् न, अब स्कुलमा आउँदाखेरि पनि यस्तो लगाएर आउँछ भने कि, ल हेर्नुहोस् त, अब ल हेर्नु त यहाँ यस्तो, ल हेर्नु, अनि नङ यस्तो छ, ल हेर्नु, ल हेर्नु, तपाईँले आफ्नो छोरीलाई एप्पलको चाहिँ तपाईँले वाच किनिदिनु भएको छ, ल हेर्नु त, यो त लाएर आउन मिल्दैन नि स्कुलमा। हुन त आज रिजल्ट डे हो, तर अघि पछि पनि नानीले लिएर आइरहनुहुन्छ है। मैले त डायरीमा टिपेर पनि राखेको छु कि। अनि त्यसको अलावा चाहिँ फेरि कस्तो हुन्छ नि, प्रोजेक्ट वर्क हुन्छ म्याम। अब नानीकै कुरा गर्नुपर्दा हो, उहाँले सबैमा चाहिँ 50मा 50 नै ल्याउनु भएको छ। अब प्रोजेक्ट वर्क खै भन्यो भने मम्मी आउनुहुन्छ अफिसबाट 8 बजे, अनि मलाई त पेपर पनि ल्याइदिनु भएन, मलाई त गाह्रो भयो म्याम, मैले ल्याइनँ, बिर्सेँ भन्नुहुन्छ। अब यसमा त हजुरले पनि चाहिँ अब विचार गरिदिनु पऱ्यो, प्रोजेक्ट वर्क टाइममा बुझाउनु पऱ्यो होइन, हेल्थ हाइजिनको केयर गर्नु पऱ्यो, हेल्दी फुडहरू लिएर आउनु पऱ्यो स्कुलमा। अनि त्यसपछि फेरि अर्को पनि मैले कुरा के जोड्न चाहन्छु भने उहाँको चाहिँ स्पिकिङ के अगाडि आएर चाहिँ यो गेम्सहरू हामीले कक्षामा खेलाउँदाखेरिको इन्भल्भमेन्ट, स्पिकिङ, बोली, प्रनाउन्सिएसन होइन। अब मैले अस्ति पनि भर्खरै टेस्ट लिएको थिएँ, अब उहाँले डोमेस्टिकलाई डोमेस्टिक होइन लेख्न चाहिँ फेरि जान्नुभएको कपीमा, टेललाई टले होइन। अब यो हुन त मैले पनि सुधार गर्नुपर्ने छ। अब यस्तो यस्तो कारणले गर्दाखेरि चाहिँ उहाँको चाहिँ ए आएको छ ग्रेड सिटमा। म्याम हजुरले बुझ्नुभयो होला नि है।
मलाई यो सबै कुरा थाहा थिएन म्याडम, धेरै धन्यवाद। मैले धेरै बुझेको रहेछु। विद्यार्थीको सिकाइमा यो सबै कुराको ठुलो महत्त्व रहेछ। अब मैले मेरो छोरीलाई म आफ्नो तर्फबाट धेरै कोसिस गर्छु र छोरीलाई अब अर्को परीक्षामा अगाडि ल्याउने प्रयास गर्छु म्याडम। धन्यवाद म्याडम।
हस्, thank you so much ma'am, thank you.